थलिएको अवस्था भयो। 2 वर्ष यो कोभिडले गर्दाखेरि विश्वभरिको आफ्नो ठाउँमा छ, तर नेपाली कलाकार विश्वको तुलनामा निकै दिनभरि काम गरेर बेलुका खाने जस्ता कलाकारलाई निकै गाह्रो भयो। यहाँहरूसँग त्यस्ता कलाकारहरूले सम्पर्क गर्नुभयो कि भएन, के छ?
होइन, अब यो त स्थिति नै यो छ, भयावह छ होइन। एक दिन फेरि राम्रो आउँछ, आशा बनाउनु पर्छ होइन। यो संसारभरि चाहिँ व्यापी ठाउँमा लागेको कोभिडलाई के हो भने हामी संसारभरि बदर हो यो होइन।
चलचित्र क्षेत्र सिनेमा हलमा नचले पनि दाईको अन्तर्वार्ता टेलिभिजनमा कार्यक्रमहरू बराबर आइ नै रह्यो, निकै चर्चामा रहिराख्नु भयो।
होइन, अब यसमा नि अब चलचित्र बनाइरहेको छ भने कोभिड आयो थियो, अहिले कोभिडले गर्दा रोकिहाल्यो, पछि फेरि राम्रो हुन्छ, फेरि सुरु हुन्छ होइन। अब सबैले सामाजिक क्षेत्रले माया गर्दै गाडी मैले स्टेप गर्नु भएको मलाई चाहिँ
अनि दाइ, अब 21 गतेदेखि चलचित्र अब लगाउने भन्ने कुरा चलिरहेको छ, यो सुनिरहँदाखेरि दाइलाई कतिको खुसी लागिरहेको छ?
बनाइरहेको खुसी लाग्यो। अब यो राम्रो अब त्यहाँ आशा यहाँ सुने एकदम खुसी लाग्यो।
हजुर। अनि अब दाइ, अब दाइको आगामी चलचित्रहरू कतिवटा आउँदैछन्, के छन्, कसरी गरिराख्नु भएको छ?
एउटा बनाइरहेको छु, केही कम्प्लिट भएको छैन होइन।
हजुर
अब त्यो त्यस पछाडि अब त्यसपछि के हुन्छ होइन,
हजुर। अन्तर्वार्ताको क्रममा त दाइले निकै रोमान्टिक कुराहरू, धेरै सान्दर्भिक कुराहरू, धेरै महत्त्वपूर्ण कुराहरू पनि गर्नुभयो, धेरै चर्चामा आउनुभयो। यो चर्चामा आइरहँदाखेरि अरू कलाकारहरू त निदाएरै बसे जस्तो भएको थियो त्यतिखेर।
होइन होइन, सबैले धैर्य गरेर बसेको छ यो चाहिँ होइन। यो कुरा सबैलाई छ नि त खुल्दुली, यत्रो वर्ष लगाएर गरेको होइन। मान्छे ठ्याक्क ब्रेक हुँदाखेरि कस्तो चोट पर्छ होइन। सबैले धैर्य, मैले पशुपतिनाथसँग यही भन्छु कि सबैले धैर्य धारण गरेर बसेछ, एक दिन राम्रो दिन आउँछ होइन। यही हो मैले भन्नु त, के छ सबै ठिक छ, सबै राम्रो छ।
दाइ, अब चलचित्रहरू बजारमा आइरहँदाखेरि आउनु पर्दा, किनभने विगत 2 वर्ष जुन कोरोनाको कारण थलिएर कतिका घरबारका आफन्तहरू बितिसकेका छन्, उनीहरूको सेन्टिमेन्टलाई समाट्ने खाले चलचित्र बजारमा आउनुपर्छ जस्तो लाग्छ कि लाग्दैन?
सबैले थाहा भएपछि के ल्याउनु।
यहाँ छ, यहाँ बस्नु सर।
खतरा भिडियो हान्नु आज।
हाम्रा डेन्जर भिलेन आज कलाकार समितिको आयोजनामा, कार्यक्रम आयोजनामा अतिथि भएर पाल्नु भएको छ। डेन्जर भिलेन माथि गयो भने माथि राम्रो आउँछ क्या, म पनि माथि जाउँ क्या। हो रहेछ, हो रहेछ।
हेलो दाजु, नमस्कार।
हेलो, आज हामी धेरै पछि नायक हिरो सभामा।
नमस्कार। आज हामी नेपाल पशु कलाकार सङ्घको 18औं वार्षिक साधारण सभामा छौँ। आज चाहिँ अब कार्यक्रम सम्पन्न भएको छ र हाम्रो बन्द सत्र कार्यक्रम रहेको छ। यसै नै अब हामी चाँडै नै अब यस्ता सामाजिक कार्यहरूमा अगाडि जुट्ने नै छौँ, अझ पनि जुटिरहेका छौँ। यही सम्बन्धीको हाम्रो कार्यक्रम थियो र अब हामी पनि फेरि पनि जुट्ने प्रयास गर्नेछौँ।
हजुर हजुर, हस् सर, हस् सर, नमस्कार सर।
जे जे छन् हाम्रा कमी कमजोरीलाई अगाडि बढाउँछौँ र अब अगाडि भएका कुराहरूलाई सच्याएर राम्रो कामको लागि अझ कति के गर्ने भन्ने सल्लाहका लागि हामीले चाहिँ फेरि बैठक बस्नेछौँ। यसको लागि धेरै धेरै धन्यवाद।
विगतको इन्टरभ्यूमा हजुरको चाहिँ कतिपय दर्शकले खोइ त रविन्द्र के अरे हाम्रो धर्मेन्द्र सरको मुभी आउने कुरा छ र धेरै प्रतीक्षामा पनि हुनुहुन्छ। अब हेरिरहने दर्शकलाई, एसके मिडिया हेरिरहने दर्शकलाई के भन्न चाहनुहुन्छ धर्मेन्द्र सर?
यस्तो छ, अब कस्तो भइदियो भने बिचमा अब कोभिडको कारणले गर्दा पनि हाम्रो अलिकति कामहरू रोकियो।
हजुर हजुर।
त्योभन्दा पनि अगाडि के भइदियो भने अब यो सङ्घतिर लाग्यो, सङ्घको काम गर्नुपर्ने भएकोले सङ्घको काममा अलिक व्यस्त भएकोले गर्दा अब चाहिँ सङ्घको कामहरू पनि बिस्तारै राम्रो हुँदैछ।
बन्द सत्र सुरु हुने भएकोले म सबैलाई यो प्रेक्षालयमा आएर बसिदिनु हुन अनुरोध गर्दछु। सर्वप्रथम कलाकार सङ्घका अध्यक्ष रविन्द्र खड्कालाई मञ्चमा आसन ग्रहणका लागि अनुरोध गर्दछु।
त्यही अनुसारले अब टाइम निकालेर अब चाँडै नै सुटिङको फ्लोरमा जान्छ। दसैँ तिहार पछाडि मुभी चाहिँ स्टार्ट हुँदैछ।
ए धन्यवाद, धन्यवाद। अमूल्य समय हाम्रो लागि जुटाइदिनु भयो धर्मेन्द्र सर, धन्यवाद।
हजुरलाई पनि।
उहाँ हुनुहुन्थ्यो नायक रविन्द्र
वरिष्ठ उपाध्यक्ष रेजिना उप्रेतीलाई मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु।
इन्टरभ्यू।
उपाध्यक्ष सानु ताम्राकारलाई मञ्चमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु।
यस्ता यहाँ यस्ता अर्का डेन्जर भिलेनका रूपमा अर्का यस्ता यस्ता व्यक्तित्वसँग हामी भेटघाट गर्दैछौँ कि डेन्जर भिलेनका रूपमा र उहाँको कलाकारिता धेरै अगाडिदेखि नै भइरहेको छ।
महासचिव चेतबहादुर सिंह राजालाई आसन ग्रहणका लागि अनुरोध गर्दछु।
तर कतिपय दर्शकले देख्नुभएको फेस होला। एसके मिडिया हेरिरहने दर्शकलाई के भन्न चाहनुहुन्छ?
सचिव मना अधिकारीलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु।
दर्शकलाई के भन्न चाहन्छु भने उहाँको तपाईँको युट्युब च्यानल छ, उहाँको युट्युब च्यानल सब्सक्राइब गरिदिनु, लाइक गरिदिनु।
कोषाध्यक्ष सुनिल कटवाललाई यहाँ आसन ग्रहण गरिदिनका लागि अनुरोध गर्दछु।
हाम्रो आज साधारण सभा कति वर्षको यसमा हामी इन्भल्भ हुन पाएको छौँ, यसलाई धन्यवाद होइन।
मञ्चमै आउनु पर्यो। सहकोषाध्यक्ष पवित्र आचार्यलाई मञ्चमा आसन ग्रहण गरिदिन अनुरोध गर्दछु।
तपाईँलाई पनि धन्यवाद। तपाईँ पनि खुङ्खार भिलेन हो एमबिसीको, सुरेन्द्रजी हुनुहुन्छ, खतरा राम्रो मान्छे हुनुहुन्छ, उहाँ पनि धेरै राम्रो हुनुहुन्छ।
मञ्चमै आउनु पर्यो। पवित्र आचार्य, पवित्र आचार्य,
उहाँले हाम्रो इन्टरभ्यू लिनुभयो, अब उता लिनु उता।
कार्यकारिणी सदस्यहरू शीतल केसी, कार्यकारिणी
आज यहाँ कलाकार सङ्घको के कार्यक्रम थियो यस्तो?
यो साधारण सभा उत्सव
सदस्य शीतल केसी,
ए ए ए
22 वर्षको साधारण सभाको आज कार्यक्रम भएको
गोपाल ढकाल छन्दे, शारदा नेपाल गीता,
यसमा हजुर निम्ता स्वरूप अथवा यहाँ
निम्ता स्वरूप।
धनराम केसी मुस्कान,
पाल्नुभयो र सबैलाई यति जानकारी दिनुभयो, हाम्रो लागि पनि अमूल्य समय दिनुभयो।
उद्धव प्रसाद भट्टराई,
तपाईँलाई नमस्कार, धन्यवाद।
पवन प्रसाद खतिवडा,
तपाईँलाई पनि धन्यवाद, नमस्कार।
जीवन थापा, रोहित रुम्बा, धर्मानन्द आचार्य धर्मेन्द्र, रामेश्वर बुर्लाकोटी, रामेश्वर बुर्लाकोटी, रामेश्वर जङ्केसी, राजेश महर्जन, राजेश महर्जन, तेजुला खतिवडा। सबै आए त मञ्चमा? ए म यी उपस्थित भएको हुनाले मैले मेरो नाम लिन छु, रिसाउनु अध्यक्ष, उपाध्यक्ष तथा प्रवक्ता। अब हाम्रो कार्यक्रम अनुसार महासचिवको तर्फबाट यो सभा समक्ष प्रतिवेदन, कार्य प्रतिवेदन पेश गरिदिनु हुन म महासचिव चेतबहादुर सिंह राजालाई अनुरोध गर्दछु। यसपछि तपाईँहरूको तर्फबाट सोधिएका प्रश्नहरूको उत्तर दिइनेछ र कोही बोल्न चाहनुहुन्छ भने त्यसपछि अहिले नाम टिपाउँदा पनि हुनेछ। महासचिव चेतबहादुर सिंह राजा।
अगेन नमस्ते। अगेन आधा इङ्ग्लिस आधा नेपाली छ कि, तर अलिकति मिस्टेक नै छ, आधा नेपाली आधा इङ्ग्लिस बोल्छु। यो नेपाल चलचित्र कलाकार सङ्घको 18औं साधारण सभामा दोस्रो सेसनमा म महासचिव श्री चेतबहादुर सिंह राजाको अर्गनाइजेसन रिपोर्ट के अरे सङ्गठनिक परिवर्तन, कहिलेकाहीँ कन्फ्युज हुन्छु म। सर्वप्रथम नेपाल चलचित्र कलाकार सङ्घ जस्तो ऐतिहासिक एवं गरिमामय संस्थाको महासचिवको हैसियतमा प्रतिवेदन र कार्य प्रगति विवरण प्रस्तुत गर्न पाउँदा मैले आफूलाई गौरवान्वित महसुस गरेको छु।
के भने सर? कसलाई?
नेपाल चलचित्र कलाकार सङ्घको वर्तमान कार्य समिति 2076 जेठ 25 गते निर्वाचित भएको थियो।
म जानु
निर्वाचन भएको 9-10 महिनापछि कोरोना कोभिड-19 को प्रकोप सुरु भई जनजीविका।
भएको छैन।